योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दीपक चौधरी। उहाँ उज्यालो नेपाल पार्टीका नेता हुनुहुन्छ, अर्थात् त्यो पार्टीको केन्द्रीय सदस्य। उहाँले राजनीतिक नेतृत्व र शासन यो विषयमा विद्यावारिधि गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। आज म उहाँसँग कैयौँ आम चासोका विषय, जिज्ञासाका विषयहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी विगतको संसदीय निर्वाचनको ठ्याक्कै सम्मुखमा खुल्यो, अर्थात् त्यो पार्टीको जन्म भयो। फलत त्यसले त्यो विगतको संसदीय निर्वाचनमा चौथो पार्टीको हैसियत निर्माण गर्यो। त्यसको अन्तरालसँगै अब 3 वर्षपछि फेरि अर्को खाले शक्तिहरूको पनि उदय भयो। त्यो के हो भने व्यक्ति जस्तै बालेन्द्र शाह काठमाडौँ महानगरपालिकामा त्योभन्दा पहिले नै उनी चुनाव जिते। त्यो जित्नुको अर्थ नेपाली समाजले वैकल्पिक शक्ति अर्थात् विकल्प विगतको 36-37 वर्षदेखि राज गरिरहेका काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोजेको छ भन्ने सायद सन्देश थियो त्यो। त्यसैलाई मनन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। फलत पछिल्लो समयमा फेरि कुलमान घिसिङलाई नायक मानेर अनुप कुमार उपाध्यायको नेतृत्वमा अर्थात् अध्यक्षतामा उज्यालो नेपाल पार्टी गठन भयो र त्यो पार्टी आगामी चुनावमा लड्ने तयारीको त्यो मनस्थितिमा थियो भन्ने यसरी बुझ्न सकिन्छ। त यही बीचमा जेनजीको आन्दोलन भयो, प्रदर्शन भयो, त्यसले अर्को रूप धारण गर्यो। फलत राजनीति उथलपुथलको अवस्थामा प्रवेश गर्यो, अर्थात् पुरानाहरूलाई बगायो। सुशीला कार्की प्रधानमन्त्री भइन् र बालेन्द्र शाह त्यो नेतृत्वमा कतै न कतै पछाडिपट्टि बसेर काम गरिरहेका छन् भन्ने मानिसलाई लाग्यो। सुदन गुरुङ लगायत जेनजीका केही मानिसहरू फ्रन्टमा देखिए पनि र अहिले आउँदा के देखियो भने चुनाव फागुन 21 मा हुने भनिएको छ प्रतिनिधि सभाको, त्यसको सम्मुखमा पार्टीहरू र शक्तिहरूबीच व्यापक ध्रुवीकरण प्रारम्भ भएको छ। यस अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो ठगी मुद्दामा उनी जेलमा थिए, उनी आकस्मिक रिहा भए धरौटीमा र बालेन्द्र शाहलाई सो पार्टीमा भित्र्याउन उनी सफल भए। त बालेन्द्र शाह भित्रिए लगत्तै कुलमान घिसिङसँग पनि विगतदेखि नै छलफल भइरहेको, वार्ता भइरहेको र कुलमानसँग के होला के होला भन्दै थिए। हिजो आकस्मिक फेरि कुलमान घिसिङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा, अब मैले प्रयोग गर्ने शब्द भनेको विलय भयो। यो के हो? आउने राजनीतिक यात्राहरू कस्तो रहला, यही वरिपरि केन्द्रित रहेर विकसित पछिल्लो नेपालको राजनीतिक घटनालाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। यो डाक्टर साहब स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, नमस्कार।
मैले अलिकति पृष्ठभूमि बताएँ, त्यो आम दर्शकले बुझुन् भन्दा मैले पृष्ठभूमि बताइदिएँ, कैयौँलाई ज्ञान हुँदैन त्यसकारण।
एकदम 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 ठिक छ।
अब यो तपाईँको पार्टी उज्यालो नेपाल पार्टी, अनुप कुमार उपाध्याय गौतम है, उहाँ पूर्व सचिव हो, उहाँ पार्टीको अध्यक्ष अर्थात् सभापति जे नाम दिनुहोस्। कुलमान घिसिङलाई नेता मान्छन् मान्छेले, कुलमानको पार्टी कुलमानको पार्टी भन्छन्। अनुप कुमार उपाध्याय अध्यक्ष हुनुहुन्छ। अब तपाईँहरू त्यो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। आकस्मिक राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको पार्टी विलय भएको देखियो। अब बालेन्द्र शाहको त व्यक्ति थिए, त्यसकारण उनी गए भन्न अर्थ लाग्छ। तपाईँहरूले के गरे यो सुनौ त, किनभने यो कार्यकर्ताजन विभिन्न मेरा पनि साथीहरू छन्, तपाईँको पार्टीमा धेरै साथीहरू छन्, उनीहरू पनि खैके खैके भन्ने जस्तो कुरा गर्छन्। यो कसरी यो आकस्मिक यो अवस्था पैदा भयो? किनभने तपाईँको विषय पनि छ राजनीतिक नेतृत्व र शासन भन्ने विषयमा तपाईँले विद्यावारिधि गर्नुभएको छ, यो कसरी भयो?
अब मैले भन्नुपर्दा यो जसरी जेनजे आन्दोलन पछिको परिस्थिति देखा पर्यो देशमा, यो त्यसको उपजको रूपमा यसलाई हेरिनु पर्दछ। किनभने अब जेनजे आन्दोलन भन्ने बित्तिकै यो कुनै एकदमै सङ्गठित भएर कुनै पार्टी बेसमा भएको आन्दोलन पनि थिएन। यो एउटा देशमा जुन किसिमले शासन व्यवस्था प्रशासन चलिरहेको थियो त्यो सही ट्र्याकमा थिएन भन्ने नै थियो। र विशेष गरेर जेनजे पुस्ता भनिन्छ नि, यो 28 वर्ष मुनिका उनीहरूको कन्सर्न भनेको चाहिँ सुशासन र रोजगारीको सम्बन्धमा थियो। त्यो सम्बन्ध हुँदाहुँदै जसरी सोसियल मिडिया बन्द भयो, त्यसपछिबाट जुन जेनजे आन्दोलन चर्क्यो त्यसले चाहिँ देशमा वास्तवमा पुरानो जुन शक्ति भनिन्छ नि, पुरानो राजनीतिक दलहरू जसले चाहिँ शासन गरिरहेको अवस्था थियो, लगभग 2/3 मेजोरिटी पनि थियो के अरे, त्यो अवस्थाको सरकारलाई एकदमै नेपालको इतिहासमा पहिलोपल्ट होला 2 दिनमा 36 घन्टा पनि भएन के अरे फ्यालिदियो होइन, गर्ल्याम गुर्लुम सरकार ढल्यो, प्रशासन ढल्यो। भनेपछि एक किसिमको नयाँ राजनीतिक त्यहाँ परिवेश आएको सबैले महसुस गर्यो।
त्यो जुन ढङ्गले गर्ल्याम गुर्लुम ढल्यो, प्रशासन ढल्यो, सरेन्डर गर्यो, राजनीतिक नेतृत्व तत्कालीन अर्थात् जो शासन गरिरहेका थिए 36-37 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टको, त्यो ढल्नुको अर्थ त्यो व्यवस्था र यो संविधान, यो राज्यको जो संरचना छ त्यो पनि गलत छ भन्ने थियो कि त्यो नेता मात्रै फेर्ने उद्देश्य थियो? तपाईँको बुझाइ?
मेरो बुझाइ चाहिँ हेर्नुहोस्, अब स्ट्रक्चर जुन कुरा छ, स्ट्रक्चर त रहिरहन्छ कुनै न कुनै अवस्थामा, र यो स्ट्रक्चर जुन छ अहिले संरचना, राजनीतिक संरचना, त्यो संरचना भनेको संविधान सभाद्वारा व्यापक रूपमा नै बनाइएको, यद्यपि त्यहाँ धेरैको केही असहमतिहरू थिए र मूल कुरा चाहिँ यसको कार्यान्वयन पक्ष चाहिँ सही ढङ्गले भइरहेको अवस्था थिएन। अब त्यसलाई सही ढङ्गले संस्थागत गर्ने भन्दा पनि यो कस्तो भइदियो भने व्यक्ति केन्द्रित राजनीति भयो, पावरको एक्सर्साइज बढी भयो, जनता केन्द्रित चाहिँ त्यहाँनिर चाहिँ झल्किएन शासन व्यवस्थाहरू होइन। त्यो भइसकेपछि एउटा एलिट राजनीतिले सधैँ चाहिँ के गर्ने, सत्तामा रहिरहने होइन, 2046 सालदेखि यताको, अनि आफ्नो अनुकूल प्रधानमन्त्री हुने, मन्त्रीहरू हुने, त्यो किसिमको शासन व्यवस्था चल्यो। जनताको पिर मर्का के हो होइन, संसार कसरी चलिरहेछ, नेपालको पोजिसन इकोनोमिक पर्सपेक्टिभमा कसरी हुनुपर्दछ, आम नयाँ जुन जेनेरेसन छ त्यसले के खोजिरहेछ, त्यतातर्फ चाहिँ अलिकति गएको देखिएन।
त्यसैको कारण विद्रोह भयो भन्न खोज।
त्यसैको कारण एकदमै विद्रोह भयो।
ठिक छ, म तपाईँसँग त्यो व्यक्ति केन्द्रित विषयमा पछि उठान गर्छु कि पोलिटिकल। अब तपाईँको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको के ढङ्गले जस्तो 7 बुँदे सहमति भयो, बालेन्द्र शाहसँग पनि 7 बुँदे भयो होइन, एकपछि अर्को सहमति भइरहेछ। अनि मैले विलय भन्ने भाषा प्रयोग गरेँ, त्यो यसो हेर्दाखेरि तपाईँहरूको स्वत्व, आफ्नोपन, अस्तित्व काहीँ स्वीकारेको देखिँदैन, तपाईँहरूले सरेन्डर गरे जस्तो देखिन्छ। किनभने घन्टीमा लड्ने सभापति रवि लामिछाने हुने, अनि कुलमान घिसिङको त्यहाँ उपस्थिति केही देखिँदैन, अनुकुमार उपाध्यायको हैसियत के बुझ्न सकिँदैन। मतलब यो सामान्य रूपमा हेर्दाखेरि यो त कम्प्लिट तपाईँहरूको विलय देखिन्छ। अब बालेन्द्र शाह प्रधानमन्त्री हुने भनेको छ, बहुमत ल्यायो भने अब त्यो त भोलि जनता जनार्दन के गर्ला, त्यो त अब आकाशको फल आँखा तरी मर हेरौँ न होइन, राजनीति कसरी अघि बढ्छ त्यो त छँदैछ।
जनता यस।
त यो के अब रवि लामिछाने सभापति निरन्तर रहने, जेलमै बसे पनि मुद्दा चलिरहे पनि भन्ने अर्थ लाग्छ। बालेन्द्र शाह प्रधानमन्त्री हुने, अनि तपाईँहरू चाहिँ के हुने सुनौ त।
अब यसो सरसर्ती हेर्दाखेरि अहिले यो चाहिँ जसरी आयो नि, यो एउटा समयको माग पनि हो होइन, जनताको आवाजको रूपमा पनि रहेको छ। जेनजे आन्दोलनको जुन मर्म छ त्यसलाई सबैले आत्मसात गरेर कसरी हुन्छ मिलेर जाउँ, जुन नयाँ वैकल्पिक शक्तिहरू छन् त्यो पर्सपेक्टिभबाट पनि हेर्नु पर्दछ। अब यो म विलय भन्ने शब्द भन्दा पनि यो सहकार्य सहयात्राको सन्दर्भमा यसलाई जोड्न रुचाउँछु
होइन, अस्तित्व तपाईँहरूको देखिँदैन नि त त्यहाँ त।
है।
राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ, घन्टी हुनेछ, अनि त्यो त महाधिवेशनबाट त अलग विषय हो, त्यहाँ पनि खास केही बोलिएको छैन।
हुनेछ।
अनि
अब यसलाई यसरी पनि बुझ्न सकियो।
मतलब अन्तर कुरो के छ, अन्तरकुन्तरका कुरा सुन्न खोजे।
अब यो कुरा अझ होइन केन्द्रीय कमिटीमा व्यापक रूपले एकपल्ट छलफल हुन्छ नै होला, त्यसपछि अझ धेरै कुराहरू आउला। अहिलेको जुन सम्झौता छ एउटा एब्स्ट्र्याक्ट रूपमा आएको छ, त्यो के भने जेनजे आन्दोलनलाई को मर्मलाई आत्मसात गरौँ, जुन आम मानिसहरू छन् जसरी परिवर्तन भयो ती मानिसहरू निराश नहुन् भन्ने खातिर नै यो भएको हो, कसैको व्यक्तिगत ऊ भन्दा पनि एउटा देश हितको सन्दर्भमा। अब त्यहाँ उज्यालो भन्ने शब्द त आएको छ, तर के पनि भनिएको छ भने यो निर्वाचन आयोगमा अद्यावधिक गर्दै जाने पनि भनिएको छ। अब फर्दर पनि अब फेरि वार्ता या फर्दर राइटअप पनि होला नि त, त्यसरी पनि यसलाई बुझ्न सकियो अहिलेलाई, किनभने हिजो भर्खर त्यो पनि राति भएको अवस्था छ होइन। मलाई लाग्दछ आज भोलिमा अझ थप सिनारीहरू आउँछ र त्यसपछि अझ यो सम्बन्धमा प्रष्टता हुन्छ कि भन्ने कुरा मैले बुझेअनुसार होइन, पार्टीमा छलफल पनि होला, जुन बुँदाहरू छ केही बुँदाहरू जुन एब्स्ट्र्याक्ट रूपमा छ होइन। अब
यो अलि सोधौँ तपाईँलाई, किनभने यो आकस्मिक आकस्मिक जो भइरहेछ नि, अब पार्टी केन्द्रीय कमिटीमा पनि छलफल भएको छैन।
हजुर
यो सबै हेर्दा सुदन गुरुङ भन्ने एकजना अब जेनजी त होइन नि, तर दौडधुप गर्ने भाइ छन् एकजना, अब उनले मैले मिलाएँ भनेर फर्स्टमै स्ट्याटस लेखे, सामाजिक सञ्जालमा लेखे, मैले त्यहाँबाट लगेर सब गरेँ।
एक्टिभिस्ट
यो सबै हेर्दा नि तपाईँहरू राजनीति गरिरहनु भएको छ कि अथवा कुनै त्यस्तो हो अदृश्य केही छ जसले तपाईँहरूलाई बाध्य पार्छ, के हो यो? किनभने तपाईँहरूमाथि यो मैले लगाएको आरोप होइन कि काङ्ग्रेस कम्युनिस्टवालाहरू जो विगतमा सत्तामा बसेर रजगज गरेका थिए उनीहरू तपाईँहरूमाथि शङ्का गर्छ, अर्थात् वेस्टर्न फोर्स शक्तिसँग नेपालको राजनीति त तरल छ नि, कहिले उत्तरको चर्चा हुन्छ, कहिले दक्षिणको, कहिले पश्चिमा देशहरूको चर्चा हुन्छ। वेस्टर्नसँग बढी नेपालको राजनीतिमा हाबी भएको र वेस्टर्नसँग जोडेर सरकार र यो अहिले पछिल्लो मुभमेन्टलाई, जेनजीको प्रदर्शनलाई पनि त्यसरी जोडेर हेर्नेहरू पनि छन्। तर आकस्मिक आकस्मिक हुन्छ, व्यक्ति व्यक्ति कुरा गर्छन्, सब सिद्धिन्छ, अरूको त केही महत्त्व नै देखिँदैन। अनि यो के फरक तपाईँहरूको भन्न खोज्या र कसरी यसरी भइरहेछ? छलफल हुँदैन तर भइसक्यो, कसरी हुन्छ?
होइन, यस्तो छलफल नभएको होइन, अस्ति छलफल हुँदाखेरि अब किनभने हामीले चाहिँ अब जेनजेको जुन मर्म छ त्यसलाई नै आत्मसात गर्ने, कसरी हुन्छ जेनजेको आन्दोलनलाई स्थापित गर्ने भन्ने हो नि त मूलत, त्यो प्रिन्सिपललाई टेकेर गएको अवस्था र यसमा चाहिँ सबैसँग जुन नयाँ वैकल्पिक शक्तिहरू छ सबैसँग डायलग गर्ने र त्यो चाहिँ अध्यक्षलाई जिम्मा दिने भन्ने कुरा पनि भएको हो। त्यो सन्दर्भमा अब डिसिजन गर्दा किनभने धेरै चाहिँ नयाँ शक्तिहरू पनि छन् र प्रेसरहरू पनि छ जनताको पक्षमा जाने सन्दर्भमा, यो सबै जुन ब्याकग्राउन्ड छ यहाँ व्यक्ति पार्टीभन्दा त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा पनि कसरी चाहिँ जुन परिवर्तन भएको छ त्यो परिवर्तनलाई संस्थागत गर्ने र नयाँ शक्ति एक हुने भन्ने मेन चाहिँ त्यो सेन्ट्रल थिम चाहिँ त्यो हो। त्यो भइसकेपछि अब त्यहाँ सहकार्यको कुराहरू आउँछ नै होइन, अब कसैले बढी त्याग गर्नु पर्ला होइन, कसैले कम त्याग गर्नु पर्ला वा कसैले कुनै न कुनै रूपमा कन्ट्रिब्युसन गर्नु पर्ला। त्यो सन्दर्भमा चाहिँ अहिलेको मलाई लाग्दछ यो 7 बुँदे आएको हो, त्यसमा अझ थप पनि हुन्छ। र जहाँसम्म तपाईँले वेस्टर्नको कुरा गर्नुभयो, अब नेपालको जुन भूराजनीति छ त्यहाँ विभिन्न पक्षहरूको कुराहरू आइरहन्छन्। यो अब उज्यालो नेपाल
यथार्थ हो कि त्यो आइरहन्छन् भन्ने कुरा यथार्थ हो कि यो एक खाले फेरि अर्को भ्रम हो, के हो यो?
अब सुरुदेखि नै के छ भने यो त अहिले उठेको कुरा, 46 सालदेखि नै या पञ्चायतको पनि हेर्ने हो भने त्यतिखेर पनि उत्तर र दक्षिणका कुराहरू आएकै हुन् र जुन परम्परागत दलहरू छन्, ठुला दलहरू छन्, तिनले त्यसमा एक्सर्साइज गरेकै हो, कहिले यता ढल्किने कहिले यता ढल्केको कुराहरू आएकै हो, यसमा कुनै डाउट छैन। अब जहाँसम्म यो जेनजे आन्दोलन भन्नुभयो, स्वाभाविक रूपले यो जेनजे आन्दोलन सोसियल मिडिया बेस थियो। अब सोसियल मिडिया भन्ने बित्तिकै त एउटा डेभलपमेन्टको एप्रोच हो नि, त्यसलाई विकासको सन्दर्भमा हेर्नुपर्दछ र यो वेस्टर्नको कुरा डेभलपमेन्टको सन्दर्भमा आउन सक्ला, तर भूराजनीतिक सन्दर्भमा त्यस्तो अवस्था छ जस्तो लाग्दैन। किनभने नेपालीको जुन अवेरनेस छ, जुन लिट्रेसी रेट छ, जसरी संसारसँग जोडिएको अवस्था छ, त्यो कतै ढल्किहाल्ने कसैले भन्ने र जाने सक्ने अहिले अवस्था छ भन्नु त त्यति न्यायोचित हुन सक्दैन नि। एकदम विवेकपूर्ण ढङ्गले नेपालीहरूले आफ्नो विवेक लाउन सक्छ नि। धेरै नेपालीहरू बाहिर छन्, राम्रो प्रोफेसनल छन्, +2 पढेका, एसएलसी पढेका चाहिँ जेनजे पुस्ताहरू छन्, तिनीहरू त बुझ्छन् नि, सानैदेखि नेटमा बसिरहेका हुन्छन्, संसार हेरिरहेको हुन्छ, संसारको सामाजिक आर्थिक राजनीति बुझ्छन्। त्यो सन्दर्भमा भन्दाखेरि यसलाई कसरी जोड्न मिल्यो र त्यसरी जोड्न मिल्दैन। त्यो चाहिँ आफ्नो आन्तरिक जसरी परम्परागत दलहरूले परम्परागत ढङ्गले शासन चलाए, जुन जनता केन्द्रित थिएनन्, जुन पावर सेन्ट्रिक थियो र एउटा व्यक्ति विशेषमा शासन गइरहेको थियो, जसरी सुशासन स्थापित भएको अवस्था थिएन, बेरोजगारी बढिरहेको अवस्था थियो, ती सन्दर्भहरूलाई सही ढङ्गले लान नसक्दा र जसरी एलिटिजम, राजनीति एलिटिजम ती दलहरूले आफ्नो पेवा ठाने शासन सत्तालाई, त्यसको कारणले भएको हो नि त्यो विस्फोट, विद्रोह, असन्तोष, त्यो जुन किसिमको असन्तोष थियो मानिसहरूमा।
विद्रोह। त जेनजीको मागलाई अब यो भलै प्रारम्भिक अवस्था छ, तथापि सुशीलाको सरकार त 4 महिना हुन लाग्यो। तपाईँको पार्टीको खास नेता भन्ने भाषा प्रयोग गरेँ है मैले, खास नेता कुलमान घिसिङ त मन्त्री छन् उनी, विगतमा पनि यही सिस्टम सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधान अन्तर्गत राम्रो लाभ लिएका मानिस छन् कुलमान घिसिङ। अनि यो तपाईँहरूले जेनजीको मागलाई सम्बोधन गर्ने, नयाँ बाटोमा लैजाने यस सवाल उप के गर्नुहुन्छ सुनौ न, किनभने तपाईँ पार्टीको नेतृत्व तहमा रहेको हुनाले यो सुन्नु जरुरी छ।
अब पार्टीले यस सन्दर्भमा गरिरहेको अवस्था पनि छ होइन। अब जस्तो अब तपाईँले भन्नुभयो लामो समयसम्म सत्तामा रहेको कुराहरू होइन, विशेष गरेर कुलमान सरको बारेमा। अब कुलमान सरको बारेमा मलाई त्यति भनिरहनु पर्दैन, किनभने उहाँको जुन म्यानेजरियल लिडरसिप छ, क्यारिस्मेटिक लिडरसिप छ, आफ्नो काम पसिना बगाएर उहाँले जुन देखाउनु भयो त्यो रिजल्ट आयो, लोड सेडिङ अन्त भयो र उहाँको जुन प्रशासनिक क्षमता छ त्यो कारणले उहाँ चिनिनु भएको हो। उहाँलाई कसैले चिनाइरहनु परेन, आफ्नो व्यक्तित्व आफ्नो कामको हिसाबले आउनुभएको, यसमा डाउट छैन। र त्यो सन्दर्भमा मलाई लाग्दछ उज्यालो नेपालको बारेमा भन्नुभयो, संरक्षक हुनुहुन्छ, अभियसली नै हो, उहाँलाई नै हेरेर हामीले बाटो तय गर्ने, उहाँको पछि लाग्ने हो। र उहाँको जुन लिडरसिप छ त्यो लिडरसिपले चाहिँ देशलाई अब किनभने अहिलेको इस्यु भने त सुशासन र विकास हो नि मेन रूपमा, र सामाजिक न्याय पनि छ जुन हाम्रो पार्टीको सैद्धान्तिक एउटा जग पनि रहेको छ होइन। अब जस्तो यो पिरियडमा हेर्नुहुन्छ भने एउटा राजनीतिक रूपमा जेनजेहरूको सन्दर्भमा र निर्वाचनलाई अगाडि लाने सन्दर्भमा सकारात्मक भूमिका नै खेलिरहनु भएको छ नि त हाम्रो पार्टीले, हाम्रो कुलमान सरले। त्यो भएर नै अहिले हामी आएका छौँ कि अब सबै निर्वाचनमय हुन लागेको छ देश, सबै पार्टी ल हुन्छ।
निर्वाचन हुन्छ, फागुन हुन्छ नै होइन, हुन्छ, मान्छे विश्वास गरिरहेछ,
अनि अर्को सन्दर्भ चाहिँ अब म आज हिजोसम्मको जुन समानुपातिकमा मुख्य दलहरूले त दिए नि, अधिकांशले नोमिनेसन दिए भनेपछि त्यो हेर्दा हुन्छ, मुख्य दलहरू आइसकेपछि अरू त आउँछन् नै हुन्छ भन्ने नै मान्नु पर्यो त्यो किसिमले।
त्यो हेर्दा हुन्छ भन्न बुझ्नु।
र नहुँदा त्यसको परिणति चाहिँ मलाई लाग्छ सबैले बुझेको हुनुपर्दछ, देश कता जान्छ होइन, त्यो अनिश्चितता पनि छ, त्यो भए पनि छ मानिसहरू, त्यस कारण निर्वाचन चाहिँ हुन्छ नै भन्ने मलाई लाग्दछ।
मैले तपाईँलाई यो प्रश्न जेनजीको मुद्दा किन उठान गरेको भने 77-78 जनाको ज्यान गयो, 23 र 24मा जे जति भयो भद्रगोल भयो होइन। अब रमेश लेखक तत्कालीन गृहमन्त्रीले के भने भने मैले त आदेशै दिएको छैन गोली हान्ने, त्यो त सिडिओले गर्छ। सिडिओले के भन्यो बयानको क्रममा, मैले त घुँडामुनि मात्रै हान्न भनेको थिएँ, माथि हान्दैछ। प्रहरीले के भन्यो, माथिको आदेश भन्यो। ओलीले भन्यो मैले प्रहरी चलाउने हो र, त्यो त गृहमन्त्रीले चलाउँछ। अब यी यावत जो दृश्य छ तिनको त ज्यान गयो, अनि त्यत्रो नोक्सान 2500 भन्दा बढी घाइते भए, 1 खर्बभन्दा बढीको क्षति भयो, खरानी जिम्मा लागेको छ देश। त यस्तो अवस्थामा ती उपर गर्ने सवालमा के फेरि उही चुनावपछि हामी गरौँला भन्न खोज्या कि? यो हेर्दा त कुलमानजी किनभने जिम्मेवारीमा गएपछि मिनिस्टर भएपछि त्यो सबै जिम्मा लिनुपर्ने हुन्छ। त सुशीला कार्की त उनले भनिसकिन् मेरो काम भने त चुनाव गराउने हो, अब हिजो अर्कै भन्थिन् अहिले चुनाव गराउने भनिसकिन्। त यो समग्र हेर्दाखेरि यो जिम्मेवारी बोधका साथ यो सरकार चलेको छ र?
अब यो जवाबदेहिताको कुरा रह्यो होइन, नेपालको राजनीतिमा विगतको कुरा गर्छु, जवाफदेहिता खासै थिएन होइन, त्यो परिणति हामीले भोग्यौँ। अहिलेको सन्दर्भमा मलाई लाग्दछ चुनावी सरकार त हो, यसमा छैन, तर यसको मतलब यो होइन कि दैनिक शासन प्रशासन चलाउने विकासको जुन निर्माण कार्य छन्, जुन प्लानिङमा अब आइसकेका छन्, बनिसकेको छ स्टार्ट, त्यसलाई त लाने नै हो नि, त्यो त बन्द हुँदैन नि। अब जहाँसम्म तपाईँले कुरा गर्नु जेनजे दमनको कुरा र त्योसँग सम्बन्धित निकाय व्यक्तिको कुरा, त्यो सन्दर्भमा एउटा आयोग बनाएको छ, सबैलाई थाहा छ, गौरी शङ्कर
आयोग त जनार्दनलाल मल्लीको 46मा पनि थियो, पछि रायमाझी आयोग पनि थियो।
मल्लिकको पनि थियो, रायमा चाहिँ आयोग पनि थियो एकदम।
यस्ता आयोग त कति बने भने त्यो त मानिसलाई विस्मृतिमा लैजाने यो खेल भइरहन्छ। तर अब यो के कारण हुन्छ कसैलाई पत्यार छैन, किनभने सबै खुला भइसके, सब चिज उनीहरूलाई सबै अब केही हुँदैन भन्ने निष्कर्षमा मानिस पुग्न थाले।
अब यो स्वाभाविक हो, जुन विगतको थियो मल्लिक आयोगको कुरा 46 साल आन्दोलन लगत्तैको, त्यसपछि 62-63 आन्दोलनपछि जुन रायमाझी आयोग थियो त्यो आयोगको जुन प्रतिवेदन थियो लागू भएन। त्यो पनि एउटा के थियो भने कुशासनको एउटा प्रारम्भिक बिन्दुहरू थियो, त्यसले पनि मलजल गरेको थियो, सबैले रियलाइज गरेको छ। अब यसको लागि चाहिँ मलाई लाग्छ मुख्य परम्परागत राजनीतिक दलहरूले रियलाइज गर्नुपर्दछ कि उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूले ल्याउनु भएन। तर अहिलेको सन्दर्भ त आयोगले कम्प्लिट काम गरिसकेको छैन भन्ने कुरा हो नि त, होइन? स्वतन्त्र आयोग छ, उसले काम गरिसकेपछि चाहिँ कार्यान्वयन भएन भने बल्ल यो सरकारलाई दोष दिन पायो, आशा गरौँ एकदम हुन्छ भनेर।
त आशा गरौँ, ठिक छ, कारबाही होला, ल कारबाही होला, ठिकै छ तपाईँले भनेको कुरामा पर्खौँ र हेरौँ है त।
हजुर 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 हजुर।
पर्खँदा हेर्दा हेर्दै 36-37 वर्ष बितिसक्यो कि, त्यस कारणले मैले भने अब तपाईँहरूको स्ट्यान्ड के हो त? जस्तै यो व्यवस्था सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, अनि यो संविधान छ। त मानिसका बिचमा जो चर्चा भइरहेछ समस्या व्यवस्थामा हो कि नेतृत्वमा भन्ने बारेमा दुई धार छ। एउटा धार छ गणतन्त्र अब्बल भन्ने, अर्को धार छ होइन होइन अब यो गणतन्त्रबाट चल्दैन, यसले आफ्नो अयोग्यता पुष्टि गरिसक्यो, नेपाली समाज सापेक्ष भएन, त्यसकारण कोर्स चेन्ज गर्नुपर्छ भन्ने अर्को धार छ। यो तीनवटा सवाल उप तपाईँहरूको चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ स्ट्यान्ड के हो? सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र यो संविधानका सवाल उप।
अब स्पष्ट छ, उज्यालो नेपाल पार्टीले जुन अहिले स्ट्रक्चर छ, संविधान छ, त्यही संविधानलाई टेकेर जाने भन्ने कुरा यसमा एकदमै कुनै डाउट छैन। र त्यो टेकेर जाने र पूर्ण बहुमत ल्याइसकेपछि कहाँनिर ल्यागिङहरू छ, ग्याप्सहरू छ, जस्तो धेरै उठेको कुराहरू चाहिँ शासकीय स्वरूपको सन्दर्भमा छ, होइन? त्यहाँ चाहिँ अलिकति अब सबै त्यो भनेको कुनै बहुमतले मात्र परिवर्तन गर्न सक्दैन, एउटा कन्सेन्सस बनाएर चाहिँ त्यसमा सुधार गर्ने, परिवर्तन गर्ने, ताकि देशले स्थिर सरकार पाओस्, होइन, र जसले चाहिँ राम्रोसँग शासन गर्न सकोस्। अहिलेको धेरै उठेको विषय भनेको मलाई लाग्दछ शासन व्यवस्था, होइन, छिनछिनमा सरकार परिवर्तन भइरहने, होइन? त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ सही ढङ्गले
त्यो छिनछिनमा सरकार परिवर्तन के कारणले हुन्छ? तपाईँ किनभने तपाईँको जो विद्यावारिधि छ राजनीतिक नेतृत्व र शासन, त के कारणले छिनछिनमा सरकार परिवर्तन हुन्छ?
हजुर राजनीति यो मैले भन्दा जुन मेरो विषयसँग सम्बन्धित छ, म चाहिँ एउटा नेतृत्व भन्ने कुरा एउटा कम्पोनेन्ट पनि हो जसले चाहिँ यसमा कारण हुन सक्दछ। नेतृत्व यदि सही भयो, नेतृत्वले सही ढङ्गले लान सक्यो भने र नेतृत्वको जुन एउटा प्रिन्सिपल छ त्यसले डेमोक्रेटिक पद्धतिबाट चल्यो र एउटा इफेक्टिभ भयो भने मलाई लाग्दछ यो जुन छ नि यो परिवर्तन भइरहने त्यो हुँदैन थियो होला। त्यो हाम्रो जुन बारम्बार अब शासन व्यवस्थामै
भनेपछि यो व्यवस्थाको समस्या होइन, नेतृत्वको अयोग्यताको कारण यस्तो भयो, अक्षमताको कारण भएको
एउटा चाहिँ अहिलेको एस्पेक्ट हेर्ने हो भने एकदमै नेतृत्वको जुन हाम्रो प्र्याक्टिस छ परम्परागत ढङ्गले, त्यो जनता केन्द्रित भन्दा पावर केन्द्रित, व्यक्ति केन्द्रित र आफू केन्द्रित, आफू मात्रै कसरी सत्तामा रहने त्योसँग रिलेटेड भएर अहिले लिडरसिप क्राइसिसको कन्डिसनमा सङ्कट छ र त्यसले गर्दा राजनीति पनि के हुने भयो, सङ्कट हुने भयो, होइन?
नेतृत्वको सङ्कट छ।
त्यस किसिमको चाहिँ मेरो आफ्नो बुझाइरहेको छ। जबसम्म नेतृत्व सबल हुँदैन, नेतृत्वको अभ्यास एउटा डेमोक्रेटिक वेमा हुँदैन, तबसम्म यो समस्या नेपालमा रहिरहन्छ। 46 सालदेखि अहिलेसम्म भइरहेको त्यही नै हो। स्ट्रक्चरमा पनि हामीले जस्तो यसो कार्यान्वयन तहमा जाँदा केही समस्याहरू भोग्यौँ, होइन? जस्तो संहिताको सन्दर्भमा प्रदेशलाई अलिक पङ्गु बनाइयो, त्यसलाई इफेक्टिभ रूपमा लान खोजिएन, होइन?
भनेपछि के शक्तिशाली सङ्घीयता, प्रदेश सरकार के शक्तिशाली, आत्मनिर्णयको अधिकार सहित,
अब यसको आत्मनिर्भरको अधिकार भन्ने कुरा आएको छैन, त्यो कुराहरू आएको छैन।
आत्मनिर्णयको
मूलभूत रूपमा जुन मुख्यमन्त्रीहरू छन् त्यो स्टेबल हुनु पर्यो नि त। स्टेबल भइसकेपछि बल्ल उसले जुन कार्यान्वयन तह छ त्यसलाई इफेक्टिभ ढङ्गले लानु पर्यो।
होइन। स्टेबल हुनलाई त बहुमत चाहियो, एउटा पार्टीको चाहियो। जो संविधान छ तपाईँको संविधानले प्रतिनिधि सभामा 137 प्लस खोज्छ केन्द्रमा, अरूमा पनि त्यही ढङ्गले बहुमत खोज्छ।
त्यही ढङ्गले छ, एकदम एकदम
पार्टी र जो नेतृत्व छ त्यसको क्रेडिबिलिटीमाथि प्रश्न छ, मान्छेले विश्वास गर्दैन। यी सबै बेइमानी गर्न विकल्पको रूपमा रोजगारीका लागि राजनीतिमा आएका छन् भन्ने मानिसको बुझाइ छ।
एकदम
त यस्तो अवस्थामा तपाईँ यो संविधानबाट स्थिरता, स्थायित्व कसरी खोज्नुहुन्छ भन्न खोजेँ कि मैले?
होइन, त्यो प्र्याक्टिसको कुरा हो। जस्तो अमेरिकामा कस्तो प्र्याक्टिस छ, त्यहाँ पनि सङ्कट त आउँछ नि, पऱ्यो भने धेरै नै एकदमै डेमोक्रेटिक वेभन्दा बाहिर गयो, तानाशाह हुन थाल्यो भने 2/3 सिनेटरले हटाउन सक्छ, होइन?
त्यो प्रावधान डेमोक्रेटिक प्रावधान हो, यहाँ पनि त्यो लागू हुन्छ। तर यहाँ के भइदियो भन्दाखेरि अब कसको नेतृत्वमा चुनावमा जाने भन्ने नै पहिले डिक्लेयर हुँदैन, त्यो मान्छे नै फिगर आउट हुँदैन। अनि पछि चाहिँ के हुन्छ, त्यो पुरानो ठ्याक्क संसद दलको नेता हुने अनि प्रधानमन्त्री भइदिने, अनि उहाँहरूको जुन कार्यशैली छ तपाईँ हामी सबैले देखेको अवस्था छ। अब जहाँसम्म अब अहिले
भनेपछि कि अब संसदीय व्यवस्थाभन्दा अलिक पृथक ढङ्गले जान खोज्या हो तपाईँहरू, किनभने चुनावी प्रक्रिया त त्यस्तै हुन्छ नि, संसदमा संसद चयन हुन्छ, त्यसपछि संसदीय दलको नेता छनौट भनेको सांसदहरूले चयन गर्छन्, अनि त्यो संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। मतलब परम्परागत हिसाबले त्यही देखिन्छ। तपाईँ बेलायत प्रजातन्त्रको जननी भन्छ नि होइन, बेलायतमा त्यही प्र्याक्टिस गरिन्छ, अरू देशमा पनि त्यस्तै गरिन्छ।
बेलायतको
भनेपछि के अलिकति यो जो संसदीय व्यवस्था भन्छ पार्लियामेन्ट्री डेमोक्रेसी, त्योभन्दा अलिक पृथक ढङ्गले जान खोज्या हो
अब पार्लियामेन्ट त चाहिन्छ नै, यसमा त कुनै डाउट छैन। अब केवल के रह्यो भन्दा हाम्रो चाहिँ समस्या के देखियो भन्दा त्यसरी जानुभन्दा पनि एउटा पारदर्शी हिसाबले पहिले नै यसको नेतृत्व छनौटको कुराहरू यो पनि प्रजातान्त्रिक व्यवस्था अन्तर्गत नै हो नि। युरोपका कतिपय देशले त यो मिक्स मेथड पनि भन्छ के अरे, त्यसरी पनि प्र्याक्टिस त गरेको छ।
होइन। प्रजातान्त्रिक हुन त जनताको सहभागिता र मतदानमा सहभागी हुने, यस अर नो भन्ने, भोटिङ राइट रहने, यी सब चिज रहन्छ नि त। तपाईँहरूले त अलरेडी डिक्लेयर गरिदिइसक्नुभयो फल्ना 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 हुने भनेर।
होइन, त्यो भनेकै एउटा अलिकति शासकीय स्वरूपको सन्दर्भ नेतृत्वलाई अलिक केन्द्रबिन्दु पनि बनाउनु पर्छ प्रजातन्त्र भन्ने कुरा त्यो हाम्रो केसमा अलिकति रहेन होइन। नेतृत्वलाई हामीले एउटा चाहिँ ब्ल्याङ्क छोडिदिने, पार्टीलाई गर्ने, तर नेतृत्व चाहिँ अदृश्य रूपमा रहिरहने, अनि आउँदाखेरि को आउने त्यो पुरानो आइदिने, त्यो एउटा हाम्रो ग्याप देखियो नि त। त्यो ग्यापलाई फिल गर्नलाई नै अब यसरी जानुपर्छ, यसमा अलिकति सुधार हुनुपर्छ भन्ने कुरा आएको। अनि यदि त्यहाँ ग्याप नभएको त यसरी नै चलिरहेको हुन्थ्यो। त्यो ग्याप देखेर नै हो अलिक स्थिरता ल्याउनलाई चाहिँ त्यसलाई चाहिँ भ्याकुमलाई चाहिँ त्यसलाई टारौँ, त्यसले चाहिँ अझ लोकतन्त्रलाई जुन किसिमको हाम्रो संविधान छ त्यसलाई स्ट्रङ गर्छ, अलिकति सामान्य सुधारहरू गर्नलाई।
होइन, मैले बुझेँ तपाईँको, तपाईँ दर्शकलाई म बुझाइदिन्छु। तपाईँहरूको यो संविधान, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष अर्थात् यो सिस्टममाथि तपाईँहरूको आपत्ति छैन। व्यक्ति परिवर्तन हुँदा गतिलो मान्छे आयो भने त्यसले राम्रो गर्न सक्छ भन्नेमा तपाईँहरू प्रश्न हुनुहुँदो रहेछ, त्यो कुरा बुझियो। अब सवाल के रह्यो भने नि, जुन तपाईँहरूको विलय वा एकीकरण तपाईँ जे भन्न रुचाउनुहुन्छ, तर मैले विलय नै सान्दर्भिक हुन्छ किन तपाईँहरूको अस्तित्व देखिँदैन त। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँहरू सबै प्रवेश गर्ने सोलो डोलो भनेपछि त यो वरीयताको के छ बताइदिनुहोस् त। जस्तो रवि लामिछाने एक नम्बरको नेता अथवा वरीयता क्रम हायरार्की भन्छ नि होइन, उनी एक नम्बर सबैभन्दा उच्च स्थान। त्यसपछि अब हिजो अस्तिसम्म दोस्रोमा बालेन्द्र शाह, अब कुलमानजीहरू तपाईँहरूको प्रेजेन्सपछि यो वरीयता के छ बताउनु त, हायरार्की?
हायरार्की त अब एउटा पार्टी सभापतिको सन्दर्भमा तपाईँले भनिहाल्नुभयो, सभापति एउटा रवि लामिछानेजी, त्यसपछि उपसभापति तिनवटा गरेको छ के अरे होइन। त्यो सन्दर्भमा कुलमान घिसिङ सर, बालेन्द्र शाह र डिपी अर्याल हो के अरे, तिनजना त्यसरी जाने भन्ने कुरा छ।
होइन, बालेन्द्र शाहको मैले नाम त देखाएको छैन त्यहाँ, उनी रवि लामिछाने सभापति रहे। अनि त्यसपछि अब तपाईँको नेतृत्व पङ्क्तिका मानिसलाई नि केही इन्भल्भ, सायद अनुपलाई हो कि के हो, अनि डिपी अर्याल तेस्रोमा देखिन्छ। त्यसपछि काङ्ग्रेसबाट आएका त्यो के वाग्ले, स्वर्णिम वाग्लेलाई पनि उपसभापति राखेको छ।
स्वर्णिम
अब बालेन्द्र शाहको जिम्मेवारी अथवा उनी चाहिँ प्रधानमन्त्री मात्रै भन्ने छ त अब त्यो सहमतिमा पनि तिनजनाको देखिन्छ कि एकातर्फ रवि लामिछाने जो सहमति भएको छ 7 बुँदे तपाईँको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच, अर्कोतर्फ अनुप कुमार उपाध्यायजी अध्यक्षको हैसियतले, अनि त्यो तल अलि तल्लो भागमा बालेन्द्र शाहलाई साँची राखेको, साँची भनेको छ उनी।
राष्ट्रिय पार्टीको अध्यक्षको नाताले
त यो देखिन्छ कि त्यो सहमतिमा। त्यसकारण अब वरीयतामा के तपाईँहरू बिच धेरै छलफल नभएको हुनाले सबै अनुप कुमार अर्थात् कुलमानले गरे हुनाले मलाई जानकारी छैन भन्नुहोस्, अथवा के हो यो वरीयता कसरी तपाईँहरूको उपस्थिति, तपाईँ अब यो पार्टीको केन्द्रीय सदस्य हुन्छ त्यहाँ के हिसाबले जानुहुन्छ, अथवा कुलमानको हैसियत के, अनुप कुमार उपाध्यायको हैसियत के रहन्छ भन्न खोजेँ कि मैले?
अब यसरी हो, यसमा लेखिएको कुरा छन्, तर मूलभूत रूपमा यो भनेको ट्रायङ्गल हुन्छ नि तिनवटा होइन, एउटा बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछाने, यो ट्रायङ्गलले चाहिँ सबै धेरै कुराहरू निर्धारण गर्ने कुराहरू मूलभूत रूपमा यसको प्रिन्सिपल त्यो रहेको छ। यसलाई त्यसरी चाहिँ बुझ्नुपर्छ होइन। त्यो ढङ्गले मिलेर सहमति गरेर लाने कुरासँग धेरै कुरा सहमति छ होइन। त्यहाँनिर अब नाम चाहिँ अब तपाईँले भनिहाल्नुभयो, त्यो भए पनि त्यो ट्रायङ्गलको आधारमा जाने नै हो त्यसरी। अब यसको बारेमा अझ अब एउटा त के भने हिजो समानुपातिक बुझाउने हतारो थियो, त्यो सन्दर्भमा पनि भएको हो। अब यसमा अझ बुँदागत रूपमा अझ बृहत रूपमा माइन्युटली चाहिँ अझ बृहत रूपमा आज भोलि अझ बढी थाहा होला होइन। बुँदागत रूपमा अझ यसलाई चाहिँ क्लियरिफाई गर्न बाँकी छ नि त, अझ 1 2 3 टु the पोइन्टमा जान बाँकी छ, त्यो चाहिँ मलाई लाग्दछ अहिले त्यसरी हो। तर मूलभूत जुन मैले भने ट्रायङ्गल, त्यो ट्रायङ्गलको कन्सेप्ट हो यसको चाहिँ, त्यसलाई त्यसरी पनि बुझ्न। तिनजना जुन नेताको कुरा गरिएको छ होइन, तिनजना नेताले मिलेर लाने कुरा हो र त्यसमा कुलमान सर पनि हुनुहुन्छ।
अब तपाईँसँग म अर्को एउटा यो भाइटल क्वेसन है, किनभने तपाईँको विषय पनि भएको हुनाले यो तपाईँले व्यक्ति केन्द्रित व्यक्ति केन्द्रित भन्दै हुनुहुन्थ्यो होइन, विगतमा त्यो भयो, त्यसकारण समस्या भयो जो भनिरहनु भएको थियो। तपाईँको पार्टी त झन् तपाईँहरूको यो नयाँ पुस्ता भन्छ नि, विकल्पको खोजीमा हिँडेका पक्ष त योभन्दा व्यक्ति त अरू केन्द्रित त अरू रहँदै रहेनछ। जस्तै रवि लामिछाने हेर्नुहोस्, उनीमाथि त्यत्रो प्रश्न उठेको छ, त्यत्रो मुद्दा छ, उनी अल इन अल त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको खास हैसियत छैन, किनभने रवि लामिछाने नै एभ्रिथिङ देखिन्छ। तपाईँको पार्टीमा कुलमान घिसिङ मन्त्री खाइरहेका छन्, उनी प्रष्ट देखिँदैनन्, तर all in all Kulman Ghising, Anup Kumar Upadhyay बिचरा उनलाई यसै अध्यक्ष मात्रै देखिन्छ। र यो जो जेतै जति भयो, अब अर्को बालेन्द्र शाह छन्, बालेन्द्र शाहको पनि नथिङ, अरू कोही मान्छे त छैन, तर उनी जे चाहन्छन् त्यही मात्रै भइरहेको छ। भनेपछि त कुन सिद्धान्तमा अडेर कहाँ जाने के गर्ने छलफल केही हुँदैन भने चाहिँ योभन्दा व्यक्ति केन्द्रित पार्टी अर्को हुन्छ र डाक्टर साहब?
अब यसो यसलाई तपाईँले व्यक्ति केन्द्रित भन्नुभयो, यो होइन
न त उनीहरू अल इन अल नि, अरूको त केही मतलबै छैन नि, यहाँ त को जानकारी नै छैन, ज्ञानै छैन, छलफलै छैन, सबै उनले गरिरहेछन् भने त योभन्दा व्यक्ति केन्द्रित त खतरनाक, पुष्पकमल दाहाल, खड्गप्रसाद ओली, शेरबहादुर हुँदा खतरनाक देखिन्छ यो हेर्दा त।
होइन, यहाँ यसो यसो त्यसरी होइन। म यसलाई चाहिँ लिडरसिपको एउटा कन्सेप्ट के हुन्छ भने लिडरसिप र इन्स्टिट्युसन एक अर्कासँग जोडिएको कुरा हो। लिडरसिप भनेको चाहिँ उसले एक्लै सरेसर्वा भन्ने कुरा, उसले त इन्स्टिट्युसनसँग जोडिएको हुन्छ नि, उसले इन्स्टिट्युसनलाई कसरी चाहिँ डेमोक्रेटाइज गर्छ, कसरी सबल बनाउँछ, सक्षम बनाउँछ, त्यो आधारमा के अरे लिडरसिपको चाहिँ मूल्याङ्कन हुने हो। अब लिडरसिप भन्ने बित्तिकै एक्लै एकदमै चाहिँ तपाईँले भने अथोरिटेरियन त्यो स्टाइलको चाहिँ होइन, लिडरसिप र इन्स्टिट्युसनसँग जोडिएको छ।
तर यहाँ देखिँदैन त त्यो। यो हेर्दा जस्तो सुदन गुरुङले के लेख्यो भने मैले सब ठिक लाएँ त लाएँ बल्ल भनेर, त्यो पनि फेसबुकमा हेर्नुहोस् त्यहाँ।
होइन, उहाँहरूको
अब बालेन्द्र शाहको हेर्नुहोस् त्यो गतिविधि, मैले कुनै अन्यथा ढङ्गले भने होइन। त्यसै गरी यो अहिले जुन ढङ्गले आकस्मिक आकस्मिक भयो नि, त्यसमा त बृहत छलफल हुन्छ, पार्टी भनेको त मतलब नेताहरूबीच बहस हुन्छ, होइन यतिसम्म जानुपर्छ, बटम लाइन योभन्दा हुनु हुँदैन, यसरी हामी जाने, यो सारा हुन्छ नि, नथिङ अदर्स। त्यो यो हेर्दा त त्यस्तो देखिन्छ, त्यस कारणले मैले प्रश्न उठान गरेँ।
तपाईँको प्रश्न एकदमै स्वाभाविक छ एक किसिमले, तर के छ भने मैले फेरि पनि भने अहिले जुन विकासक्रम छ जेनजे आन्दोलन पछिको होइन, त्यसलाई सेन्ट्रलाइज गर्दाखेरि एउटा फोर्स के देख्यो भने कसरी हुन्छ जेनजे आन्दोलनको मर्मलाई नामेट गर्ने, स्वीकार्दै नस्वीकार्ने त्यो अवस्था पनि छ नि होइन। अब अर्कोतर्फ के दायित्व हुन्छ भने त्यो मर्मलाई पनि स्वीकार्नुपर्छ र त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, अपनत्व दिनुपर्छ। त्यो दुईटाको टसल छ यहाँ होइन। त्यो दुईटाको एस्पेक्टबाट हेर्दाखेरि स्वाभाविक रूपले हामीले जुन नयाँ वैकल्पिक शक्तिहरू छ त्यो नमिली हुँदैन भन्ने त एउटा एजुम्सन त छ नि, त्यसलाई फलोअप गरेर त्यसको लागि अब पार्टी व्यक्ति आफ्नो ठाउँमा छ सिद्धान्तहरू भने त्यसलाई चाहिँ कसरी हुन्छ प्रोटेक्ट गर्ने, संरक्षण गर्ने, त्यो खातिर अहिले यो सबै भएको हो। यसमा त कुनै डाउट छैन।
नेपाल एउटा यस्तो ठाउँमा प्रवेश गर्दै थियो, आमूल परिवर्तनमा प्रवेश गर्दै थियो नेपाल, त्यसलाई ठ्याक्कै नथी लगाउनेमा रवि लामिछाने, बालेन्द्र शाह र कुलमानहरू केही समय भ्रम दिन सफल हुने भए त्यो आमूल परिवर्तनलाई यिनले बाधकको रूपमा देखिनेछन्, प्रमाणित हुँदै जान्छ, हेर्दै जानुहोला भन्ने कैयौँको विश्लेषण छ। यसकारण छ कि तपाईँले पनि भन्नुभयो यही व्यवस्था, यही खालको सिस्टमबाट सबै चिज सम्भव छ भनेपछि त यो संविधान बचाउने कुरा भयो, यो सङ्घीयता बचाउने कुरा भयो, धर्मनिरपेक्षता बचाउने कुरा भयो, यो गणतन्त्र बचाउने कुरा भयो, राज्यको यो समग्र संरचना बचाउने, अझ यसलाई कसरी अलग ढङ्गले स्थापित गराउन सकिन्छ, अलि लोकप्रिय बनाउन सकिन्छ, त्यसतर्फ ध्यान जाने हो। भनेपछि यो त फन्डामेन्टल विषयमै अलिक फरक जस्तो देखियो नि त यो, होइन? जेनजीको जो स्पिरिट थियो, हेर्नुहोस्, कार्यपालिका ठोक्यो, व्यवस्थापिका ठोक्यो, न्यायपालिका ठोक्यो, यो सिस्टमको संरक्षक मानिएको राष्ट्रपतिलाई ठोक्यो, उनको निजी निवास ठोक्यो, उनको कार्यालय ठोक्यो र संवैधानिक निकाय ठोक्यो। अर्थात् राज्यका जो संरचना अङ्ग प्रत्यङ्ग छ, प्रदेशमा हानेको छ, त्यो स्पिरिट हेर्दाखेरि यो सिस्टममा समस्या छ, संविधानमा समस्या छ भन्ने अर्थ लाग्छ। त्यो स्पिरिट है, नेतृत्वमा को को थिए, सुदन गुरुङ देखिए होलान्, बालेन्द्र छद्म थिए होलान्, अलग हो, तर यो हेर्दाखेरि त फरक देखिन्छ नि त, नतिजा फरक अनि एक्सन अर्को देखिन्छ के।
हाम्रो त्यही त बुझाइको कुरा पनि छ, यसलाई कसरी विश्लेषण गर्ने भन्ने कुरा। अब जेनजे आन्दोलन भयो, सबै तोडफोड भयो भन्ने कुरा होइन। जुन सुरुको आन्दोलन त शान्तिपूर्ण नै थियो नि, कसले चाहिँ त्यसमा चाहिँ दमन गर्यो त भन्ने कुरा, त्यो त आक्रोश हो नि त होइन। अध्ययनहरूले के देखाइरहेको थियो भने नेपालमा चाहिँ अझ पनि बेरोजगारी बढिरहेछ, युवाहरूमा असन्तुष्टि छ भन्ने कुरा त आइरहेको कुरा थियो। त्यसलाई त्यो सरकारले खोइ मनन गरे त गरेन, झन् स्वेच्छाचारी ढङ्गले गयो नि त। त्यसलाई व्यापक दमन भइसकेपछि यो जनता उठेको हो नि त। अब बिचरा कलिला नानीहरू जो चाहिँ एउटा सही ढङ्गले रोजगारी हुनुपर्दछ, सुशासन हुनुपर्छ भन्ने मायाको अवस्थालाई दमन गरिसकेपछि स्वस्फूर्त भयो र त्यसमा कतिपय तत्त्व पनि आए, स्वाभाविक छ, त्यो पनि आए। तर अहिलेको हामीले हेर्ने हो भने 28 वर्षका मुनि जेनजेका मुनिका जुन चाहिँ पुस्ता छ, त्यो पुस्ता के त्यो प्रवृत्तिको छ त छैन नि। अहिलेको पुस्ता भनेको त आफ्नो मेहनत गरेर कमाउने, खाने, बस्ने र देशलाई पनि कन्ट्रिब्युसन त्यसरी दिने खालको छ होइन। आफ्नो कामसँग लगाव बढी भएको पुस्ता हो सैद्धान्तिक रूप कुरा। त्यो पुस्ताले कसरी यो गर्छ, गर्दैन नि। त्यहाँ केही घुसपैठ भएको छ अवश्य पनि, अब विभिन्न दलका मानिसहरू पनि आएको कुराहरू आएको छ, त्यो दुःखद हो स्वाभाविक रूपले तपाईँले भन्नुभएको होइन। जुन व्यापक रूपमा भयो, केही आक्रोशको रूपमा भयो, केही ठाउँमा भयो, त्यो स्वाभाविक थियो। तर जुन लार्ज स्केलमा भयो त्यो चाहिँ काहीँ न काहीँ केही छ। अब त्यो त छानबिन आयोगले गर्ने भनेको छ, त्यहाँबाट धेरै कुराहरू आउला र जसले त्यसमा चाहिँ नियतवश गरेको छ, घुसपैठ गरेर गरेको छ, अब त्यस्तालाई त कारवाही हुनुपर्छ भनेर सबैले नै भनिरहेको अवस्था पनि छ नि। त्यसलाई त्यसरी पनि बुझ्नु पर्दछ जस्तो लाग्दछ। त्यसको राम्रो पक्षलाई लिनुपर्दछ, त्यो राम्रो कुराको लागि थियो, परिवर्तनको लागि। र किन थियो भन्दाखेरि विगतमा जुन नेतृत्वले इन्स्टिट्युसनहरूलाई सबल बनाउन सकेन, जुन स्ट्रक्चर छ नि संविधानले भन्नु त्यसलाई सबल बनाएन नि त, पङ्गु बनाउन खोज्यो नि त। प्रदेशमा हेर्नुहोस् यस्तै, यहाँ हेर्नुहोस् यस्तै, मन्त्री आएको छ, फेरिएको छ, मन्त्रीलाई शासन व्यवस्था कसरी चलाउने, डेलिभरी सर्भिस डेलिभरीको एकदम कमजोर अवस्था थियो, बेरोजगारी बढिरहेको अवस्था थियो। फ्याक्टर त यही जान्छ नि, आखिरमा इकोनोमिक फ्याक्टरले धेरै कुरा गभर्न गर्छ। हामी पोलिटिक्स गर्ने मान्छेहरूले चाहिँ नेपालमा सन्दर्भमा इकोनोमीलाई हामीले इग्नोर गर्छौँ सबै कुराहरू। फ्रान्समा किन त्यत्रो क्रान्ति भन्दाखेरि जब ट्याक्स बढायो त्यहाँको सरकारले, राजा भनौँ त्यतिखेर जुन फ्रान्सेली क्रान्ति छ, ट्याक्स बढाएपछि गाह्रो हुँदै गएको हो नि मान्छेलाई। त्यसपछि मानिसहरू कुसुमकुस हुँदै गयो, जीवनयापन असहज भएपछि आन्दोलन भएको नि। इकोनोमिक एस्पेक्टबाट हेर्नु पनि पर्दछ, जसमा चाहिँ पुराना जुन शासन गरेर आएको थियो तिनीहरूको एकदम असफल भएकै हो, त्यहाँ एलिटिजम आएकै हो होइन। त्यो सन्दर्भमा जोड्नु पर्दछ। र जेनजेको जुन आन्दोलन भयो त्यो आन्दोलन विशुद्ध एउटा आम नेपालीले खोजेको कुराहरूसँग सम्बन्धित थियो र सरकारको दमन र केही दलभित्र पनि छन् ती मानिसहरू घुसपैठ र अन्य आपराधिक रूपको पनि केही घुसपैठ होला, त्यसले गर्दा भएको, त्यसलाई चाहिँ कानुनको दायरामा अवश्य ल्याउनु पर्दछ भने जेनजेको मुद्दालाई चाहिँ शुद्ध रूपले हामीले चाहिँ एउटा परिवर्तनको सन्दर्भमा नेपाललाई जुन समस्याहरू देखिएछ, त्यो ग्यापहरू देखियो, त्यो ग्यापहरू फिलअप गर्ने
मतलब राजनीतिक परिवर्तन होइन, आर्थिक र अलिकति अलग ढङ्गले सम्बोधन गर्नुपर्छ, राजनीतिक परिवर्तन जरुरी छैन भन्ने कुरा आयो।
होइन। आर्थिक भन्ने बित्तिकै राजनीतिसँग जोडिएको हुन्छ, किनभने राजनीतिले सबै गमन गर्ने हो नि त, शासन व्यवस्था त्यहाँ चलाउने हो नि त होइन, पोलिटिकल इकोनोमी भनिन्छ, त्यो एकअर्कासँग जोडिएको पनि हुन्छ। त्यसको आक्रोश जाने कसले, जसले शासन गरे हुन्छ, जसले चाहिँ लिडर गरे हुन्छ त्यसलाई जाने हो नि त। त्यही त म भन्दैछु, लिडर
मैले भनेको सिस्टमसँगको कुरा भएन नि त, यो त सिस्टममा परिवर्तन जरुरी भएन भन्न साथ त तपाईँको अरू अलिक प्र्याक्टिकल व्यवहारिक ढङ्गले अलि राम्रो ढङ्गले काम गरौँ, सब ठिक हुन्छ भन्ने कुरा आयो
सिस्टमको जहाँसम्म कुरा गर्ने हो, नेपालमा अब सिस्टम छ त, सिस्टम भयो त किन यो भद्रगोल हुन्थ्यो? एउटा मान्छेले आफ्नो
होइन। सिस्टम त एउटा संविधानले कल्पना गर्छ, संविधानमा लिखत छ, त्यस अन्तर्गत सरकार कसरी बन्ने त्यो सबै एउटा सिस्टम त छ नि त।
एउटा एकदम त्यसलाई चाहिँ मान्न सकियो।
त्यो संविधान त छ, ऐन छ होइन, राज्यका एउटा संरचना छ, त्यो त्यस संविधानले नै सबै गाइड गरेका छन्।
अनि यसो नि त सर, के भयो भन्दाखेरि जसरी हाम्रो के भयो, कति धाराहरू नियमहरू ऐन नियमहरू चाहिँ के गर्नु चेन्ज नगरी भएको थिएन।
मुख्य सचिवले एक ठाउँ भन्नुभएको छ 100वटा भन्दा बढी नियम कानुन परिवर्तन नगर्ने हो भने ठुला आयोजनाहरू अगाडि बढ्न सक्दैन नेपालमा भन्ने कुरा विकासको सन्दर्भमा हेर्नुहोस् है त। अब ठुला दलहरू मेजोरिटीमा छन्, उनीहरूले कहिले संविधानले कुन संविधान कुन कानुनले संविधान अन्तर्गत कानुन ऐन नियमहरूले चाहिँ विकासमा बाधक गरेको छ होइन, त्यो कुराहरूलाई आइडेन्टिफाई हुन सकेन र त्यो त गर्न सकेन नि। आखिर संसद, त्यो संसद पनि त प्रभावकारी हुन सकेन नि। ती परिवर्तनहरूलाई यदि नियम कानुनहरूलाई परिवर्तन गरेर गएको भए त केही माहौल हुँदैन थियो कि, त्यो भएन नि त। ती सबैलाई एड्रेस गर्नलाई त्यो जान्ने मान्छेलाई त्यो नेतृत्व अहिले आवश्यकता हो, जसले चाहिँ ती इन्स्टिट्युसनहरूलाई अझ स्ट्रङ गरोस् र जहाँ जहाँ ग्यापहरू छ त्यसलाई फिलअप गरेर अगाडि जाओस् र नेपालको जुन आर्थिक सत्यलाई चाहिँ अगाडि लान सकोस्, बेरोजगारी अन्त होस्, सुशासन कायम होस् र त्यसले क्रिएट गर्ने डेभलपमेन्ट चाहिँ सामाजिक न्यायको आधारमा होस् भन्ने कुरा जुन उज्यालो नेपाल पार्टीको सैद्धान्तिक छ त्यसलाई लाने कुरासँग सम्बन्धित छ।
अब ठिक छ, तपाईँहरूको मैले यसलाई मैले बुझेँ कि नयाँ पुस्ता वास्तवमा भन्ने हो भने रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाह उनीहरूसँग आकर्षित छ, अर्थात् विकल्पको खोजीमा नेपाली समाज छँदैछ।
छन् एकदम
तर सवाल के छ भने 137 चाहिन्छ बहुमतको सरकार बनाउन। यो संविधान अन्तर्गत यो संविधान संशोधन गर्न पनि दुई तिहाई बहुमत चाहिन्छ, संवैधानिक प्रावधान त्यही छ।
बहुमत चाहिन्छ,
जुन खालको राज्यको ढाँचा छ, संरचना छ, संवैधानिक परिषद छ, न्याय परिषद छ, अनि राज्यका अरू अङ्ग प्रत्यङ्ग स्थानीय प्रदेश केन्द्रको जो छ, एज अ होलमा तपाईँ त्यो बहुमतमा प्रवेश गर्नुपर्छ। खास गरी संविधानै संशोधन गर्ने हो भने केन्द्रको र प्रदेशको त्यो दुई तिहाईमा प्रवेश गर्नुपर्छ, होइन?
2/3 चाहियो, 2/3 चाहियो एकदम।
अब यस्तो अवस्थामा अब मानिसले के पत्याउँदैनन् भने तपाईँहरू बहुमत ल्याउनुहुन्छ, त्यसमाथि झन् दुई तिहाई ल्याउनुहुन्छ भने त पत्याउँदै पत्याउँदैनन्। त यसले कसरी तपाईँहरू जनतालाई डेलिभरी प्रदान गर्नुहुन्छ र भोलिका दिनमा चाहिँ पक्का भन्ने पत्याउने मान्छेले? विगतमा काङ्ग्रेस र एमाले नामको पार्टीले त्यसै गरी खाए, वेस्टेज भयो क्या समय, 37 वर्ष गइसक्यो। पछि आयो पुष्पकमल दाहाल प्रचण्ड पथ भन्दै, उसले 20 वर्ष खायो, अर्थात् मिलेर 36-37 वर्ष खाए। अब तपाईँहरू फेरि नयाँ फुना जोडेर आउनु भएको छ। त मानिसले त्यो त एकपछि अर्को प्रयोगशाला भइरहेछ के देश संसार कहाँ काया पलट। तपाईँ यत्रो पढे लेखेको मान्छे, तपाईँ बुझ्नु भएको छ, छिमेकी देशहरूमै इभन भुटानले कहाँ प्रगति गरिसक्यो, भारतमा नरेन्द्र मोदीले 11 वर्षमा काया पलट गरिसके।
कहाँ पऱ्यो, कहाँबाट कहाँ एक्ज्याक्टली
तपाईँ संसारमै भलै शेख हसिना वाजेदले 11 वर्षमा राम्रो आर्थिक उन्नति गरे हो, तर टिक्न सकेनन् कि।
आर्थिक गरेका छन्, टिक्न सक्छ।
अरू युरोपियन मुलुकहरूमा एउटा पेट्रोटिजम त्यो ढङ्गले उदाइरहेछ, अमेरिकामा त्यस्तै छ। त हामी कहाँ चाहिँ यो जो छद्म प्रक्सी वार भन्छ क्या मान्छे, यो छद्म युद्ध कहिले पश्चिमाको, कहिले उत्तरको, कहिले दक्षिणको, यो प्रक्सी वार गर्ने, नेपाली स्वाहा पार्ने, मार्ने, नेपाली चाहिँ नोकरको रूपमा विदेशमा काम गर्न जाने, अनि त्यो नोकरी गरेर पठाएको पैसामा यिनका रजाई भन्ने मान्छेहरूको प्रश्न छ कि।
दक्षिणको रजाई
त यो संविधान अन्तर्गत, यो सिस्टम अन्तर्गत तपाईँ कसरी त्यो आमूल सुधार ल्याउन सक्छ? हेर्नु, साधन स्रोत जुन जनशक्ति छ, जुन ढङ्गले करको दायरा बढाइदिएको छ, जुन ढङ्गले मानिस यत्रो पैसा तिर्छन्, रिजल्ट नथिङ, अपरेसन सफल, बिरामी डेथ भन्छ नि। त त्यो स्थिति कसरी गर्न सक्नुहुन्छ सुनौ न भन्दा खोजेको के।
अब त्यही त तपाईँले भनिहाल्नुभयो होइन, अहिले कसरी चाहिँ भुटान अगाडि गयो वा अरू देशहरू अगाडि गयो, हामी पछि छौँ भनेपछि सही ढङ्गले शासन चलेको रहेन रहेछ भन्ने हो नि त। त्यसैलाई चिर्नलाई नै हो नि त। किनभने अब तपाईँले भनिहाल्नुभयो होइन, बहुमतले मात्र पुग्दैन, 2/3ले। त यो एलायन्स हुनका कारण त्यो पनि त हो नि त। हामीलाई त 2/3 मेजोरिटी पनि चाहिएछ होइन। त्यो अवस्थाले पनि यदि 2/3 मेजोरिटी ल्याउन सक्यौँ भने जहाँ जहाँ ग्यापहरू छ, जहाँ होलहरू छ, जसले चाहिँ विकासको सन्दर्भमा बाधक बनेको छ, त्यसलाई हटाउन सक्यो, चेन्ज गर्न सक्यो। त्यो सवाललाई सम्बोधन गर्नलाई अहिलेको चाहिँ जुन यो तीनवटा आएका छन् फोर्सहरू, त्यसलाई त्यसरी पनि बुझ्नु पर्दछ। यदि होइन म मात्र दुई चारवटा सिट आइहाल्छु, राजनीति गरिहाल्छु, मन्त्री भइहालेला भन्ने किसिमले गएको भए त यो नगरे पनि त हुन्थ्यो नि। त्यसलाई त टेकेको होइन। यो बृहत जनताको जुन आमूल परिवर्तनको जुन एउटा भावना छ, जसरी तपाईँ हाम्रो छिमेकी भारतले नै एउटा कसरी राम्रो इकोनोमिक वेमा गइरहेको अवस्था छ। म अस्ति भुटान गएर आएँ, भुटानको डेभलपमेन्ट हेरेर म पनि छक्क परेँ। तर सानो देश नेपालसँग मिल्दछ, जस्तो हाइड्रो पावर उसको पनि मेजर इकोनोमिक चाहिँ आधार हो भने नेपालको पनि त्यही हो। तर हामी त्यो अवस्थामा त गएको छैनौँ। यहाँ विभिन्न राजनीतिक अस्थिरता, विभिन्न तपाईँले भनिहाल्नु उत्तर दक्षिण कहिले वेस्टर्नसँग झुक्ने, यी कारणहरूले भूराजनीतिक कारणले पनि हामीले सही ढङ्गले चाहिँ एउटा आर्थिक क्रान्ति यहाँ गर्न सकिरहेका छैनौँ। आर्थिक क्रान्ति गर्न त सबै पक्षलाई ल्याउनु पऱ्यो नि त होइन। चाइनाले के थियो, कम्युनिस्ट थियो, हुँदाहुँदै किन ऊ अमेरिका र वेस्टर्नसँग मिल्न गयो भन्दाखेरि उसले विकासलाई हो नि त, टेक्नोलोजीलाई, इन्भेस्टमेन्टलाई ल्याउन पनि हो नि। त्यो पर्सपेक्टिभ अझ पनि डेभलप भएको छैन। त्यो पर्सपेक्टिभ जानलाई यहाँको नियम कानुनहरू धेरै नै केही हदसम्म बाधक पनि छ। जबसम्म 2/3 ल्याइँदैन, केही नियम कानुनहरू परिवर्तन हुँदैन, अझ पनि शासकीय स्वरूपहरूमा परिवर्तन हुँदैन भने यो चक्र जुन छ नि 46 सालदेखिको होइन, घुमफिर रुम्जाटार भन्छ नि होइन, एउटै
मेरो गाउँ हो रुम्जाटार भनेको, ठ्याक्कै मेरो गाउँ है त, मेरो जन्मस्थल।
मेरो म दुईपल्ट गएको छु ओखलढुङ्गा जाँदा, राम्रो छ जे होस् होइन। त्यसरी भइरहेछ नि त होइन, घुमफिर गरेर उही खालि सत्तामा आउने होइन, मोजमस्ती गर्ने भन्न खोजेको काम भएन भन्ने कुरा मैले भन्दा पनि आम मानिसले भन्ने गर्दछन् यो ल्याङ्ग्वेजहरू होइन। त्यो सन्दर्भमा असन्तुष्टहरू आयो हो, केही गर्नुभयो ठिक छ, तर गरिसकेपछि निरन्तर 30-40 वर्षमा बसिसकेपछि त त्यो निरन्तर नभएपछि त आलोचना हुने भयो नि। उहाँहरूको केही योगदान छ पुरानो, त्यो योगदानमा बसिदिएको हुन्थ्यो, तर उहाँहरूले छोड्न खोज्नु भएन भनेपछि आम मानिसले के लाग्यो, अब त्यो नेतृत्व, त्यो संस्कार, त्यो जुन किसिमको प्र्याक्टिस छ त्यो प्र्याक्टिसले चल्दैन है देश भन्ने कुरा हो।
त 2/3 आउँछ वा बहुमत आउँछ भन्दा कसैले पत्याउँदछ सर? राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा लड्दा हिजोका दिनमा रवि लामिछाने त्यसबेला साँच्चीकै लोकप्रिय थिए। अहिले त उनको अनेकौँ काण्ड जोडिएको छ, उनको त्यो इमेज छवि धुमिल छ, बिग्रेको छ। बालेन्द्र शाह अलिकति उनको थियो, तर उनको पनि बिचमा अनेकौँ प्रश्न उठेको छ। कुलमान घिसिङको राम्रै छ छवि, त्यति खराब छैन, तथापि केही मानिस प्रश्न गर्छन्। त अब कहाँबाट त्यो बहुमत आउँछ भन्दा त कसैले पत्याउँदैन त। यो त अर्को फेरि भागबन्डाको राजनीति फेरि सुरु हुने भयो भनेर अहिले नै मान्छेले धारणा बनाउन थालेका छन् र स्थिरता र स्थायित्व पनि नहुने भयो, यो यस्तै चल्ने भयो, बर्बाद भयो भन्छन्। निराशा यो तहको छ के
अब यस्तो छ, जेनजे आन्दोलनपछिको माहौल त अलिकति चेन्ज भएको छ नि, त्यो अहिलेको कुरा यो प्रसङ्ग हुन्थ्यो होला। तर जेनजे आन्दोलनपछि म पनि जिल्लाहरूमा गएँ पार्टी सङ्गठनको हिसाबले र म एउटा रिसर्चको हिसाबले पनि गइरहन्छु। मैले पनि बुझ्दाखेरि के पाएँ भन्दा मानिसहरूले होइन अब नयाँ अनुहार, अलिक युवा पनि र जुन पार्टीहरूमा छन् त्यसमा पनि अलिक काम गर्ने राम्रो मान्छे आउनुपर्छ भन्ने एउटा धारणा छ होइन। अब यो सहरी क्षेत्रमा त छ नै, गाउँमा जानु भने त यो परम्परागत अझै पनि इन्फ्लुएन्सेसहरू छ होइन, फलानुको मान्छे फलानुको पैसा दिने बाहुबली यी कुराहरू त प्रभाव राख्दछ। तर के छ भने म तपाईँलाई भन्छु
होइन? प्रत्यक्षमा 60 छ, समानुपातिमा 40 छ।
40
त्यसले गर्दा बहुत कठिन छ नि त। यो त लार्जेस्ट पार्टी हुनै एकदम कठिन नयाँलाई, किनभने उनीहरूको सङ्गठन छ, संरचना छ, नोट पनि छ। अनि अब फेरि स्थापित हुने अब लाइन कुन हो थाहा छैन। अब तपाईँहरूको लाइन भन्छ नि, जस्तो लेफ्टिस्ट छ, अब ट्रेन के देखिन्छ भने लामो समयदेखि नेपालको राजनीतिमा लेफ्टिस्टहरूको वर्चस्व रह्यो।
छ एकदम।
त्यो कम्युनिस्ट नामका हुन् वा काङ्ग्रेस नामका हुन्, यिनीहरू सालाखाला लेफ्ट ट्रेन देखियो, लेफ्ट ट्रेन देखियो होइन।
समाजवाद भनेको त्यो नै एउटा एसेस।
अब तपाईँहरू अब राइटिस्ट ट्रेन छ, राप्रपा लगायत हिन्दुत्वको कुरा गर्ने, राज संस्थाको कुरा गर्ने, जातिवादको कुरा गर्ने, क्षेत्रीयताको कुरा गर्ने, त्यो अलि राइटिस्ट ट्रेन हो, त्यो एउटा ट्रेन छ। अब तपाईँहरूको चाहिँ के ट्रेन हो त्यो पनि खुल्दैन। अब तपाईँहरू आउन त आउनुभयो कि आउनु त आइन गाई के गरेर आइन के गरेर आइन भन्छ क्या एउटा गाउँतिर। त्यो यो के तपाईँहरूको अलिक बुझिएन क्या। तपाईँहरू राजनीतिक कुरा त गर्नुहुन्छ, तर कहाँ त एकातर्फ तपाईँ संसारमै हेर्नुहोस् न, एउटा एक ढङ्गले जान्छन्, एउटा राइटिस्ट ट्रेन छ, अर्को लेफ्टिस्ट ट्रेन छ, अर्थात् अर्को अलि मजेदार यस्तो यस्तो पनि देखिन्छ। भलै काङ्ग्रेसको त्यो छवि थियो, सिद्ध्यायो शेरबहादुर देउवाले होइन, अब अलग्गै अवस्था देखिन्छ, काङ्ग्रेस पनि त्यो छवि कायम रहेन। त तपाईँहरू चाहिँ कहाँ उभिएको भन्ने के मेरो प्रश्न।
अब यो सैद्धान्तिक कुरा गर्नुपर्दा एउटा प्रजातन्त्र भनौँ वा लोकतन्त्र, यो सबैको एउटा साझा कुरा भइसकेको अवस्था छ र यो हाम्रो पनि त्यही नै हो लाइन। र अर्को के छ भने
तपाईँहरू लेफ्टिस्ट कि राइटिस्ट अथवा के यो
होइन, त्यो लेभलमा हामी जान आवश्यक पनि छैन। र अर्को लिबरल जुन इकोनोमी छ त्यसलाई समाउनै पर्छ। अब नियो लिबरलिजममा के क्वेसन होला, होइन होइन उपभोक्ता होइन, उपभोक्ता चाहिँ होइन, न्यू लिबरलिजमको कुरामा केही क्वेसन होला, तर लिबरलिजम जुन विभिन्न विश्वको छ, चलिरहेछ व्यापारहरू, आर्थिक कुराहरू, त्यहाँबाट पनि यहाँ इन्भेस्ट ल्याउने, हाम्रो देशको पनि निर्यात गर्ने, त त्यो कुरासँग सम्बन्धित छ होइन।
भनेपछि उपभोक्तावादी, मतलब समाजमा जे जे चाहिन्छ जे हुँदै जान्छ त्यसलाई।
र पोलिटिकली डेमोक्रेटिक र मूलभूत रूपमा हामी चाहिँ विकासवादी पनि हौँ। विकासवादी भन्ने चाहिँ विकास केसँग रिलेटेड हो, पोलिटिक्स पनि रिलेटेड भयो, इकोनोमिक्स पनि रिलेटेड भयो र यो सामाजिक न्यायसँग पनि रिलेटेड हो। यो तिनवटा ट्रायङ्गल गरेर अहिले जानुपर्दछ र इन्स्टिट्युसनहरूलाई सबल नबनाइकन तपाईँको विकास कामहरू हुँदैन, अलपत्र पर्छ होइन।
ठिक छ, तपाईँसँग म यो विकासवादी हौँ भन्दा म यस विषयमा अलगै प्रश्न गर्थेँ, तर अलि लामो हुने भयो। तर एक मात्रै प्रश्न तपाईँलाई मैले गरेँ, जो जेन्जी जेन्जी तपाईँ भनिरहनु भएको छ, तपाईँ कुन जेन्जीको कुरा गर्नु? सुदन गुरुङ त जेन्जीको होइन, मिराज ढुङ्गानाहरू सडकमा छन्, अरूहरू ह्याप्पी काफ्लेहरू सडकमा छन्, अरू कोही अनसन बसिरहेछन्, यो सरकारसँग भएको सम्झौता च्यात्यौँ हामीले भनेर नाराबाजी गरिरहेछन्। कुन जेन्जीको तपाईँ कुरा गरिरहनु भयो? 28 वर्ष बिलोका जेन्जी त सहभागी छैन यो सरकारमा, अर्थात् यो सरकारमा वा यो अहिले भएको गतिविधि उप उनीहरू सन्तुष्ट छैनन्। यो कुनको जेन्जीको कुरा गरे?
अब जेन्जीलाई त्यसरी व्यक्तिमा हेर्नुभन्दा पनि जेन्जीको जुन एउटा भावना छ नि त्यसलाई चाहिँ हेर्नुपर्छ, यसो मूल मर्म के हो भन्ने कुरा होइन। अब 28 वर्षका मुनि नै प्रधानमन्त्री या मन्त्री हुन्छन् भन्ने छैन नि, तर उसको भावनालाई लिएर यदि हामी गयौँ भने बल्ल असली जेन्जीलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्दछौँ। हो, स्वाभाविक रूपले अहिले धेरै दलहरूले पनि जेन्जीको नाममा खडा गरिदिएका छन्।
न विभाजित छ, सडकमा छन्, जुलुस गरिरहेछन्, पुलिसको कुटाइ फेरि खाइरहेछन् अहिले।
हेर्नु होइन, तपाईँले भन्नु च्यातेको कुरा पनि गर्नुभयो होइन, त्यो किसिमको छ। त्यहाँ पनि अलिकति अब हुन सक्ला केही होइन, घुसपेट पनि हुन सक्ला वा पार्टी इन्फ्लुएन्स पनि हुन सक्ला, तर पार्टीभन्दा पनि जेन्जीको जुन मर्म छ हामीलाई त्यसलाई लिएको छौँ। हामीले कुनै व्यक्ति विशेष जाने भन्दा पनि जो अहिले अगाडि हुनुहुन्छ एक्टिभिजममा उहाँहरूले लिड गर्ने हो जेन्जीमा, त्यो स्वाभाविक छ।
अब तपाईँहरूको यो पार्टीको विलय भएको घोषणा चाहिँ कहिले गर्नुहुन्छ, अर्थात् के पार्टीको औपचारिक बैठक बस्छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी सबै समाहित भयौँ भन्नुहुन्छ, के गर्नुहुन्छ, कहिले हुन्छ यो निर्णय? किनभने हस्ताक्षर त गरिसक्नुभयो तपाईँको पार्टी अध्यक्षले।
अब तपाईँले अहिले जुन हामी न्युज आयौँ, सुन्यौँ, देख्यौँ, त्यसको आधारमा कुरा गरिरहेछौँ नि त। अब स्वाभाविक रूपले अब त्यसलाई जुन प्रजातान्त्रिक प्रक्रिया छ, अब दलको बैठक हुने, त्यसमा छलफल गर्ने र त्यसलाई अझ अनक्लियर छ भने अझ फर्दर क्लियर गर्ने होइन, र त्यसलाई जुन ट्रायङ्गलको कुरा गर्ने नि उहाँहरूले चाहिँ अब सेटल गर्दै लाने कुरासँग सम्बन्धित छ। र मलाई लाग्छ आजभोलि नै यस सम्बन्धमा बृहत केही न केही कुराहरू आउला।
हस्, धन्यवाद छ है त डाक्टर साहब।
हस्, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर दीपक चौधरी, उहाँ उज्यालो नेपाल पार्टीका नेता हुनुहुन्छ। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।